सद्गुरु महाराज की जय। परमादरणीय सुन्दर साथी, किरन्तन प्रकरण 52 चौपाई नम्बर 17। तब खेल हम मागिया सो देखाया दो बेर, तामे ब्रज में खेले पिया संग, बीच मोह के अंधेर, बीच मोह के अंधेर। प्यारे सुन्दर साथी, योभन्दा पहिलाको क्लासमा हजुरले बारिकीसँग सुन्नुभएको छ कि सम्पूर्ण धर्मशास्त्रहरूले, भक्तिका आचार्यहरूले ब्रजलीलालाई, रासलीलालाई ब्रह्मकै स्वरूप, ब्रह्मकै लीला भनेर उहाँहरूले मान्यता दिनुभएको छ। तारतम बानीले त खुलस्तसँग, खुसीसँग, आनन्दसँग यो मेरै लीला हो, मैले नै सीताजीसँग लीला गरेको, यो मै आत्माको लीला हो भनेर तारतमले त सहस्र स्वीकार गरेकै छ। तर सबै धर्म सम्प्रदायहरू श्री कृष्ण र गोपीको प्रेमको निम्ति दुई मत छैनन्। सबैलाई थाहा छ कि गोपी कृष्ण अनादि है, जल तरङ्ग जिउवारी, जल र तरङ्ग जस्तै गोपी र कृष्ण हुन् भनेर स्वीकार छ, त्यसमा कुनै दोहोऱ्याए छैन। हो, त्यहीबाट तारतम सुरु हुन्छ र तारतमले चाहिँ के भन्छ भन्दाखेरि महाकारण चाहिँ तारतमले बताउँछ कि यो ब्रजमा लीला गर्ने आत्माहरू चाहिँ को हुन् त, यो गोपिनीहरू चाहिँ भन्दाखेरि चाहिँ यिनी चाहिँ परमधामका ब्रह्म आत्माहरू हुन् भनेर भनेको छ। त्यो हामीलाई हाम्रो दिल दिमागमा छ। हामी एकछिन ध्यानमा बस्यौँ भने, हामी ब्रजलाई लिएर गयौँ भने ब्रज लीलाको त्यो मक्खन चोरी लीलादेखि लिएर राक्षस उद्धार गर्ने लीलाहरूदेखि लिएर सबै हृदयमा आउँदाखेरि अनि अलिकति तारतमसँग सङ्गत गर्नेले श्रीकृष्णको त्रिधा लीलालाई छ्याङ्गै बुझ्छन्। बुझेपछि त्यो राक्षसहरूको उद्धार गर्ने विष्णु कृष्ण हुन्, त्यो चिरहरण लीलाहरू गर्ने यो अक्षर सम्बन्धी ईश्वरीय आत्माहरूको लीला हो भनेर, अनि त्यो मक्खन चोरी गरेर त्यो एकैछिनमा अलग अलग श्रीराजीको स्वरूप धारण गरेर एकान्त लीला गर्ने ब्रज गोपिनीहरूको मक्खन जस्तो हृदय च्वस्स तान्ने चाहिँ अक्षराती श्रीराजी महाराजको जोसको लीला हो, आवेशको लीला हो भनेर चाहिँ तारतम्यले चाहिँ ती बारीकीमा जान्छ र कृष्ण कृष्ण सब कोही कहे पर भेद नजाने कोही, नाम एक विध है चाहिँ पर लीला तिन विध होए भनेर क्षर पुरुषको लीला, द्वारिका विष्णु लीला, अनि कंस उद्धार गोलोको लीला, अनि ब्रजमण्डल लीला, परमधामको राज्यले गरेको लीला भनेर मोटामोटीमा श्रीकृष्णको लीला त बुझ्छन्। तर ब्रजमण्डलको 11 वर्ष 52 दिनभित्रै पनि तीन शक्तिको लीला छ नि त। हो, त्यसलाई पनि अझै बारिकीमा जाँदाखेरि चाहिँ मक्खन चोरीको साथ साथमा ती परमधामका आत्माहरू गोपी रूपमा आएका छन्, सुरताहरू 12,000, उहाँहरूको दिल चोर्ने लीलालाई चाहिँ राज्य महाराजको लीला हो भनेर चाहिँ तामे ब्रजमे खेले पियासँग भनेर चाहिँ तारतम चाहिँ साह्रो पर्छ क्या पचाउनु। बिचमा मोहकै अन्धेर भनिदिनु भयो क्या, यहाँ चाहिँ मोहको बिचमा खेले भनेर भने यो चाहिँ तारतम हो क्या। अघि त्यत्रो शास्त्रले बढाइ गरेको छ, दुनियाँले कृष्ण गोपी कृष्ण भनेर नाचिरहेका छन्, तर यो चाहिँ मोहको अन्धेरमा भन्नुको मतलब चाहिँ त्यो ब्रजमै गएर गोपी नै भएर आजभन्दा 5000 वर्ष पहिलाको गोपी रूप नै भएर कृष्णै भएर गोपी नै भएर मोह खेले भने पनि आँखा चिम गरेर ध्यान हेऱ्यो भने श्रीकृष्णलाई पनि अक्षरातीतको जोसले काम गर्दछ भन्ने थाहा छैन, अनि ब्रज गोपीहरूलाई पनि म मूलमिलाबाट म सुर्तामा यो सुर्ताको रूपमा छु भन्ने थाहा छैन। हो, त्यसले गर्दाखेरि चाहिँ बिच मोहके अन्धेर भनेको है तारतम बानीले चाहिँ कुरो बुझ्नुभयो नि। हो, त्यसैलाई चाहिँ कालमाया पनि भनेको छ। कालमायादेखि निदमे भन्नुभएको छ। कालमाया र योगमाया दुईटा छ। कालमाया भनेको चाहिँ संसारमा पनि, संसारको काममा पनि व्यस्त रहने अनि परमधाम पनि याद नगर्ने हाम्रो अन्तस्करणको अवस्था चाहिँ कालमाया हो। तर सेवा भाव भक्ति त्यहाँ मन्दिरको सत्सङ्गमा जाने, यो गर्ने त्यो गर्ने चाहिँ एकदमै पर्फेक्ट, त्यो कमी छैन। तर ज्ञानको उज्यालोमा भन्ने हो भने चाहिँ परमधामको ज्ञान पनि छैन, संसार पनि छोडेको छैन, तर यसो धर्मले दिएको नियममा चाहिँ पक्का छ नै हो। त्यस्तो खालको अन्तस्करण देखियो भने चाहिँ कालमाया देखि निदमे भनेको त्यो चाहिँ आफ्नै लीला, ब्रह्मात्माहरूले आफ्नै लीलाको उदाहरण लिन्छन् क्या। जसरी म श्री कृष्णको वर्तमान लीलामा पागल थिएँ, कृष्ण बिना मेरो भातै जाँदैन थियो, कृष्ण नदेखिकन मेरो आँखै सुखा हुँदैन थियो, कृष्णलाई छुटेपछि मेरो विरहको हुन्थ्यो, सबै थाहा छ यो आत्मालाई। तर परमधामको विषयमा थाहा थियो भन्यो भने ब्रजको चिन्तन कालो अन्धकारमा, त्यसको नाम कालमाया। अनि यो श्रीकृष्ण यहाँनिर तिमी किन चाहिँ पागल छौ श्रीकृष्णप्रति भन्यो भने पनि खोइ किन हो किन हो, यो दिशामा नि कालो छ। अनि संसारमा अब छन् सासु छन्, ससुरा छन्, गएको छन्, अब मोहमा संसारमा पनि लागिरहेको छ नि है। दुई दुईजना छोरी छ, छोराछोरी छन्, चार पाँचजना जो विवाह भने छ नि त। अनि हो त तैँले यो त त्यसै पनि कालो धन्दा हो, संसार त झुठो हो भनेपछि आधा दिमाग मायाको काम पनि गर्नु परेको छ। अब रहेको आधालाई परमधामको ज्ञान छ कि भन्दा त्यो पनि छैन। तर किन हो किन कृष्णप्रति चाहिँ समर्पण, पागल, सब कुछ कृष्ण परक नै छ हो। यो जग्गा चाहिँ जानेर होइन, अङ्कुरको बलले हो। त्यो भित्र परमधामको सुरुता प्रवेश छ गोपीमा र त्यो सुरुताको अङ्कुर चाहिँ हो। तर अङ्कुर भए पनि परमधामको आफ्नो परात्म विषयमा अँध्यारो भएकोले गर्दाखेरि कालमाया भनेको हो। त्यो कालमाया अवस्थामा देखि निदमे हो, त्यो निन्द्राको अवस्था। अर्को माया छ एउटा योग माया, जो चाहिँ आदि निद भनेको छ। आधा निन्द्रा छ अरे अर्को चाहिँ, त्यो भनेको रासमण्डल। रासमण्डललाई आधा निन्द्रा भन्नु मतलब आधा जागृत। आधा जागृत के त भन्दाखेरि वंशीको नादमा संसार चाहिँ छोडेको है। फेरि अघि त्यस्तो कालमाया जस्तो लागेको थियो, घोर यो मायामा यो गोपिनीहरू कृष्ण कृष्ण भन्छन्, कृष्णलाई नचाउँछन् भनेर गाली गर्थे। तर वंशीको नादमा त्यो ब्रजको त्यो शरीर जस्तोको तस्तै छ, भित्रको सुरुता योगमाया शरीर धारण गरेर छोड्न त फेरि टाइम लगाएन नि फेरि है। भने त्यो अघि कृष्ण कृष्ण भन्ने कुन तत्त्व हो, त्यो घर व्यवहार सम्हाल्ने कुन तत्त्व हो है, गर्दाखेरि अलिअलि त्यो बुद्धिजीवीहरूले पक्रे कि त्यो कृष्णको नाममा गएर योगमाया शरीर धारण गर्ने चाहिँ अलगै तत्त्व हो, उत्तम आत्मा हो भनेर त्यति चाहिँ भने। तर त्यो उत्तम आत्मा भन्नुको मतलब चाहिँ तारतम्यले हो त्यो परमधामको आत्मा भन्न खोजेको। र परमधामको दृष्टिबाट हेर्दाखेरि 11 वर्ष 52 दिन कालमाया, आदिनिध भनेको संसार परमधामको ज्ञान छैन, आधा निद। तर आधा निद भनेको सँगसँगै आधा जागृति हो नि त। आधा जागृति के भन्दा संसार छोडे, वंशीको नादमा जस्तोको तस्तै घर व्यवहार व्यवस्था सब छोडेर योगमा यसरी धारण गरेर रासमा पुगे। त्यसले गर्दाखेरि आदि निद माया जोग, योग मायामा आधा निन्द्राको आनन्द लिए भनेको परमधामको ज्ञान चाहिँ छैन, आधा निन्द्रा भयो, संसार चाहिँ छोडे, आधा जागृत भयो है। ताथे देखाई जगाएके इतलेसी सबको भोग। ल अब यो ताथे जगाए देखाई जगाएके भनेपछि अब अहिले चाहिँ पत्ता चल्यो हो, यो अहिले पत्ता चल्यो ए ब्रजको अवस्था यस्तो रहेछ, अन्तस्करणको अवस्था, रासको अन्तस्करणमा चाहिँ आनन्दै आनन्द, परमधामको ज्ञान नभए पनि श्री कृष्णको भक्ति रसमा रासलीलामा मस्त रहे। उनीहरू त्यो घरको त्यो यो पहिला यो ब्रजमण्डलमा भएका ती परिवारहरू, ती बच्चाहरू, ती केही केही ज्ञान छैन, त्यो आत्मस्वरूपमा मस्तमा रहे हो। यो कुरो चाहिँ यहाँबाट देखियो।
त्यसले गर्दा ताथे त्यसै कारण देखाई जगाएके। अब तारतम बानीद्वारा चाहिँ यो कुरो अनुभव देखाई भनेको अनुभव गराउनु भयो। जगाएके इत लेसी सबको भोग, इत भनेको यो त्रन लीला चौथी घरतनी चारौँको यामे भोग, त्यो चौपाईमा चाहिँ यामे भनेको छ, यहाँ चाहिँ इत भनेको छ। इत भनेको तारतम ज्ञानमा स्थापित भएर लेसी सबको भोग, भोग भनेको अनुभव, सबै अनुभव हुन्छ। के के अनुभव हुन्छ भन्दाखेरि परमधाम पनि थाहा भयो, ब्रज पनि थाहा भयो, रास पनि थाहा भयो। सद्गुरुको समय जागनीको ब्रज रहेछ त्यो पनि थाहा भयो, प्राणजीको समय जागनीको रास रहेछ त्यो पनि थाहा भयो। हो, अब त्यति गरेपछि यो चाहिँ भयो मास्टर प्लान, प्राजीको प्लान अनुसार। अब तारतम आयो सुन्दर साजी। अब तारतम बानी पढ्ने हृदय, तारतम बानी भज्ने हृदय, तारतम बानी चिन्तन गर्ने हृदयमा पनि जागनीको ब्रज, जागनीको रास हुन्छ है सुन्दर साजी। जागनीको ब्रज, जागनीको रास अनि जागनीको जागनी, तीनटा स्टेप हुन्छ नि। कन्सेप्ट बुझिसकेपछि अब मैले ध्यान गर्छु, सो ओहो ल मेरो ब्रजको लक्षण कस्तो थियो, श्रीकृष्णमा पागल, तारतम आयो, मेरो हृदयमा राज्य थाहा पाएँ, महाकारण राज्यको रहेछ, पहिलेलाई हक्के दिलमी रहेछ, त्यसले गर्दाखेरि म राज्यको स्वरूपमा पागल। ल राज्यको स्वरूप परमधाम मूलमिलावा सबै जाने, मैले पागल भएँ है। राज्य राज्य भनेपछि राज्य छोडेर केही छैन, ब्रजमा कृष्ण भनेपछि केही चाहिँदैन थियो, अब यहाँ राज्य भनेपछि केही चाहिएन मलाई, सब ठिक छ। तर 18,000 बानी चाहिँ के गर्ने, पन्ना पल्टाउँदै बानी पढौँ, राज्यको बानी हो, राजदेखि प्रकाशसम्म, राजदेखि क्यामातसम्म राज्यको बानी हो कि होइन? अनि यत्रो यत्रो सिरानी लाएर पढ्ने किताबहरू पढ्नु चाहिँ मन लाग्ने, तारतम बानी पढ्नु चाहिँ मन नलाग्ने। अनि ब्रह्मसृष्टि हो, त्यस्तो खालको हृदय भयो भने चाहिँ जागनीको ब्रह्माण्डको ब्रज नै हो भनेको क्या। ब्रजमण्डलमा श्रीकृष्णमा पागल, जागनीको ब्रह्माण्डमा राज्यमा पागल, तर राज्यभित्रको खजना, राज्यभित्रको त्यो प्रेम, त्यो नूर, त्यो नीर, त्यो क्षीर, अनि त्यो परातम, अनि त्यो परमधाम छ्याङ खोइ हो, त्यस्तैमै मात्रै अड्केको रहेछ भनेदेखि चाहिँ जागनीको ब्रह्माण्डको सुन्दर साथ परमधाम ब्रह्मात्मै भए पनि जागनीको ब्रह्माण्डको ब्रज जस्तो थियो। कतिवटा ब्रज भए? एउटा ब्रज 11 वर्ष 52 दिन ब्रजलीला, अक्षरले अखण्ड गरे सबलीको कारणमा, शुद्ध कारणमा ब्रजलीला हो। अर्को ब्रज अव्याकृतको महाकारण रिफ्लेक्सन एउटा ब्रज, एउटा नारायणको महाकारणमा ब्रज हो। कतिवटा ब्रज भइसक्यो। गर्दै गर्दै सद्गुरुको जमाना पनि जागनीको ब्रज पो भन्छ नि त, इन्द्रावती आत्मा छोडेर अरू आत्माको लागि त जागनीको ब्रह्माण्डमा सद्गुरुको समय, सद्गुरुको समय पनि नि जागनीको ब्रज भन्छ नि त। के को रूपमा? गुणको हिसाबले। के गुण भन्दा सद्गुरुमा चाहिँ पागल, त्यो सद्गुरुले देखाएको आडीका लीलामा पागल, सद्गुरु सद्गुरु पागल, तर सद्गुरुले त्यो मूल मिला, त्यो परमधाम, त्यो आफ्नो परात्मको कुरा गरेको चाहिँ इन्द्रावती आत्मा छोडेर अरूलाई चिन्तै छैन। त्यसले गर्दाखेरि धनिए जगाउँ एकली मै जगाउँ 12,000 भन्नुको कारण त्यो। किन सद्गुरुको जमाना ब्रह्मात्माको जागनीको समय हो। अनि ब्रह्म आत्मा चाहिँ सद्गुरु र परमधाममा चाहिँ खुब म ध्यानले सुने, तर सद्गुरु परमधाम देखेर वर्णन गर्नुहुन्छ, तर म चाहिँ किन देख्दिनँ मेरो परात्म भन्ने त इन्द्रावती आत्मा मात्रै निक्ल्यो नि त। हो, त्यो इन्द्रावती आत्माको दर्जामा हेर्दाखेरि चाहिँ जागनीको रास र जागनीको जागनी हो अब अगाडि, तर बाँकी 312 चाहिँ जागनीको ब्रज मण्डलमै भए जस्तो भयो क्या। त्यसै कारण फेरि रिअवेकनिङ गर्नु पर्यो, जस्तो जयराम कंसरालाई जगाउनु पर्यो हैन। तर त्यो चाहिँ उहाँहरूको दोष होइन है। फेरि सतगुरुको जमानाको ब्रह्मसृष्टि त्यस्तो थियो भने हामी भन्नु होइन नि, फेरि त्यो मङ्की गड ल्याडर भन्ने जस्तो हुँदैन।
सद्गुरुको समयमा त तारतम बानी यसरी उत्रेको थियो, तारतम बानी उत्रेको थियो थिएन। त्यसले गर्दाखेरि जागनीको ब्रज हो। अहिले त हाम्रो त बानी छ, अहिले त 3 डाइमेन्सन 4 डाइमेन्सनमा चर्चा नि परमधाम छ्याङ्ग देखाएको छ, विज्ञानको पनि त हेरौँ। अन्त त्यति साह्रो त्यति बेला ट्रान्सपोर्ट सिस्टमहरू थियो अहिले जस्तो हो। त्यसले गर्दाखेरि ती 312लाई दोष नदिनु, त्यो चाहिँ राज्यको प्रोग्रामभित्र पर्ने चाहिँ राज्यकै आत्माहरू हुन्, उनीहरू राज्यकै पासमा छन्। तर हामीलाई यो जागनीको ब्रह्माण्डमा रहेको आत्माहरूलाई लक्षण बताउनको लागि चाहिँ त्यो राज्यले देखाएको घटना हो त्यो। त्यसलाई ब्रजमा जम्मै भुले, ब्रजको सखीको दोष छैन। रासमा आधारित आधा जागृत सखीहरूको दोष छैन। सद्गुरुको जमानामा 312 जति दर्जामा रहे, गाङ्गजीवाले सेवा गरे, सबै ठिकै गरे, सबै सकाइसकेको छ, कसैको दोष छैन। तर तारतम बानी कम्प्लिट भएर अब यो बानी अब साक्षात धामधनी स्वरूप जाहेर भएपछि अब अल्छी गर्ने, अब नेग्लेक्ट गर्ने, अब चाहिँ हेरौँ कसले चाहिँ मेरो प्रेमलाई, मेरो प्रेमको पलडामा चाहिँ कसको भारी हुँदो रहेछ। अब चाहिँ परीक्षा जारी हो, अब चाहिँ तोबाको दरवाजा बन्द भनेर आउँदैन। अब जाग्यो भने जाग्यो, जागेन उसकै जिम्मा अब चाहिँ भनेर चाहिँ कालमायादेखि निदमे आदि निद माया जोग ताथे देखाई जगाएके। अब यहाँबाट चाहिँ जागरणीको ब्रह्माण्ड चाहिँ देखाउनु जगाएके। इत लेसी सबको भोग, इत भने कि त कहाँ, इत भनेको यहाँ कहाँ, यो जागरणीको ब्रह्माण्डमा तारतम अवतरणमा तारतम बानीभित्र डुबेर चाहिँ लेसी सबको भोग सबैको अनुभव हुन्छ भनेर भन्नुभयो। अब यति गर्दाखेरि पनि आत्मा चङ्खो भएर आफ्नो ज्ञानद्वारा वैराग्य हासिल गरेर संसारमा विरक्त भएर राज्यप्रति आसक्त भएर अब पनि होसियारी गरेनन् भने चाहिँ अब चाहिँ राज्यले अब चाहिँ मेरो भन्नु केही पनि छैन है भन्नुहुन्छ है। त्यसले गर्दा अब आफ्नो आफ्नो ब्रज भनेको यही हो। अब म यसो ध्यान गर्नु बस्दाखेरि राज्य राज्य चाहिँ भन्छु, तर राज्यभित्रको खजाना बानीको लागि चाहिँ म अल्छी गर्छु भने अनि बाटामा इन्द्रावती आत्मा भेट्यो भने चाहिँ के छ हालचाल? त्यति कन्सेप्ट बुझेपछि भयो, परात्मामा उठ्नु पर्दैन, परात्मा जगाउनु पर्दैन भन्दाखेरि झर्सँग ए त जयराम कंसरा सम्झा जस्तो गर्दैन त हो त्यस्तै हुन्छ। जयराम कंसरा जस्तो फेरि दोबारा आउनुपर्छ, फेरि आउनुपर्छ, फेरि संसारमा आउनुपर्छ, संसारमा आउँछ, संसारमा आउनु पर्दैन भनेर मैले तारतम्य लिएको। त्यो त तिमीलाई हतोत्साह नहोस् भनेर त। फेरि जन्मिनु पर्छ, जन्मिनु पर्दैन, पर्दैन, जन्मिनु पर्दैन। कसले जन्मिनु पर्छ भने बाइजी महाराज जन्मेको हो र? अमलावती फुलबाई भएर गरेपछि फेरि तेजकुमारी भएर जन्मेर आएको हो त? हो, प्रवेश गर्छ फेरि। पुरै जागिएन भने यो चेतना फेरि अर्को सुन्दर माहौल खोज्छ क्या हो। त्यसले गर्दाखेरि एकपल्ट झस्याङ्ग भएको आत्मा पुरै उठेन बिम्झेन भने चाहिँ फेरि राम्रो साधन भएर राज्यले फेरि राम्रै उसमा ल्याउनुहुन्छ, तर त्यस्तो जन्म मरणको त्यो कचर पचर चाहिँ होइन, प्रवेश लीला हुन्छ क्या। त्यति पनि गर्नु छैन नि त भन्ने हो भने चाहिँ अहिले नै पुरै श्री इन्द्रावतीमा जसरी परात्मा उठिन् त्यस्तै प्रकारले मेहनत गर्नु पर्यो। ल 19 नम्बर हेर्नुहोस् त। इन लीला की जो आत्मा, इन लीला की यो ब्रज लीलामा सामेल हुने आत्मा, रास लीलामा जाने त्यो सामेल हुने आत्मा, परमधाममा जसको परात्म छ त्यो आत्मा है, यो मेरो तारतम बानीद्वारा परमधामको कुरा, ब्रजको कुरा, रासको कुरा, सदगुरुको समयको कुरा सुनाउँदाखेरि चाहिँ यिन लीला की जो आत्मा सो करसी सबै पहिचान, उसलाई सबै पहिचान हुन्छ। यो कुरो सुन्दै गए, त्यो आत्मा त म थिएँ, त्यो आत्मा त मै हो भन्दै भन्दै त्यो आत्मालाई पहिचान हुन्छ अरे। हो त्यस्तो भएर त सद्गुरुको समय 313 आए। सदु प्राणजीको जमानामा पनि हुँदै हुँदै आएर गयो फ्याट्टै के अरे सिद्धपुरमा केशव भट्ट, अरे वो त अक्षरातीत त नि क्षेत्री सम्झा भनेर फुत्तै निक्लेको होइन। हो त्यस्तो त्यस्तो आत्माहरूलाई पहिचान हुन्छ अरे। सो करसी सबै पहिचान, जो जो यो आत्मा धामबाट ब्रजलीला रासलीलाको अनुभव गर्दै गर्दै आएको आत्मा छन् भने थाहा हुन्छ। अनि उनीहरूको लक्षण चाहिँ कस्तो हुन्छ? है उनीहरू त आव त दौडे अङ्कुरी, अङ्कुरी आत्मा त दौडेर आउँछन्। अरे अक्षरातीत के महलमे प्रेमै सक परतत्त भन्दै आउँछन्। ए ताए मिलसी निशान, उसैलाई चाहिँ त्यस्तै आत्मालाई चाहिँ निशान, आफ्नो निशान छाङ्गै ब्रजमा म यस्तो, म मानक देश कि ब्रजको भनेर सत इन्द्रावती आत्मालाई आफ्नो निशान सबै थाहा भयो। हो त्यस्तै परमधामको मेरो निशान, ए मिलावा आफ्नो परातम, यसरी आफ्नो निशान थाहा हुन्छ अरे। ए ताए मिलसी निशान, उसलाई त्यो चिन्हहरू थाहा हुन्छ अरे। अब यस जीवकैमा हेर्नु नि, उदाहरणको लागि कसै कसैलाई म पूर्व जन्ममा यस्तो थिएँ, म त्योभन्दा पहिलाको जन्ममा यस्तो थिएँ भनेर भन्दैन, सुन्नुभएको होला त पेपरतिर। अनि कुन ठुलो कुरो हो त, कमसेकम एक लाइफ पहिलाको त अहिले पनि मान्छेले भन्छ त, भन्दैन। म 5 वर्षको हुँदा मलाई मारिएको थियो यही रेलवे ट्र्याकमा, फल्नाले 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 भनेर पुलिसलाई गयो अरे, त्यो यहाँ मारेको त्यो केस चल्दैछ नि के भयो भनेर सोध्नेहरू पनि छन्। त तुम कौन हो भन्छ नि, त्यो मैं वही त हुँ, पकडा कि नहीं पकडा भनेर ऱ्याख्ती पारेको कुराहरू सुन्छ। भनेपछि एक यो अहिलेको लाइफ र योभन्दा पहिलाको लाइफको त देखिँदा हो यो उदाहरण हो। त्यस्तै परमधामको आत्माहरूलाई यो कुरो सुन्ने बित्तिकै आफ्नो परातम छ्याङ्गै, ब्रजलीला छ्याङ्गै, रासलीला छ्याङ्गै, अनि जागनीको ब्रह्माण्डमा सबै बुझेर राज्यलाई छ्याङ्गै हो, त्यसलाई भन्छ निशाना। अब जिन पाए तिन माया समाए राख जोरो छिपाई जस्तै हो सुन्दरसाथजी हो। अनि महाराज अब जीवन म सकिनु आँट्यो, निशान देखेको छैन भन्छ भने, भन्नुहुन्छ भने चिन्ता नगर्नु। गाङ्गाजी भाइले उनकोमा धन थियो, धनको सेवा गरेर सदगुरुको यहाँ पुगे हो। अब आफ्नोमा के छ? तन मन धनमा ट्र्याक पक्रेर वर्तमान सद्गुरु खडा गर्नु, अनि सद्गुरुको सेवामा तन छ भने तनले, धन छ भने धनले, मन छ भने मनले सेवा गर्नु। जो बताउनु भयो सद्गुरुले तारतम महामन्त्र, राज राज पिउ पिउ धनी धनी गर्नु बस। तर यति हो, गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास गए छरपष्ट चाहिँ नहुनु। अर्को बाटो, त्यसलाई भन्छ प्रेमको बाटो, अर्को यो ज्ञानको बाटो, अलिक विवेचन गरेर जाने। राजीले प्रेम पनि दिनुभएको छ, दिल पनि दिनुभएको छ, दिमाग पनि दिनुभएको छ। त कसैलाई दिमाग प्रदान बनाउनु भएको छ, कसैलाई दिल प्रदान बनाउनु भएको छ। यो दिमाग प्रदान, यो तारतम बानी जाग्नुपर्छ र मैले जगाउनुपर्छ भन्ने हिम्मत दिनुहुन्छ राजीले। हो त्यस्तोमा चाहिँ निशानहरू भेटिन्छ। नभए सबै राज्य महाराज विश्वास आएपछि राज्य महाराजको स्वरूप सबै दर्शन भयो, सद्गुरुभित्र सबै दर्शन भएर तुम स्वरूप तुम मे स्वरूप तुम स्वरूपकै सङ्ग भनेर ऊ प्रेमको मार्गबाट निक्लिन्छन्। 54 नम्बर 20 मा यसरी अखण्ड सुख जाएर किया मूलबुद्ध प्रकाशी।
यसरी यो चौपाई नम्बर 18, 19 हेर्दाखेरि ओहो परमधाम माथि चौपाई नम्बर 17मा तब खेल हमा मागिया भन्ने बित्तिकै म परमधामभित्र छु र संसार बनिएको छैन, परातम त्यहाँ भइहाल्यो। अब तब खेल हमा मागियो नि त, अनि मा खेल मागेर राज्यले अक्षरद्वारा खेल बनाएर अनि ब्रह्मात्मा आएर अनि ब्रजलीला रासलीला जागनिक लीलाको कुरा होइन हो। यी कुराहरू चाहिँ अखण्ड सुख जारकियो। यसरी अखण्ड परमधामको सुख सद्गुरु महाराजले यहाँ तारतम महामन्त्रद्वारा जाहेर गर्नुभयो। मूलबुद्ध प्रकाश, मूल बुद्ध भनेको अक्षरको जागृत बुद्धि, त्यो पनि मूल बुद्धि हो। अर्को सुर्ताको आफ्नै परात्मको बुद्धि पनि मूल बुद्धि नै हो। आफ्नो मूल बुद्धि लिएर आएको छन् आउन चाहिँ, तर त्यो मूल बुद्धि नजागले गर्दाखेरि जलचर मिल जलचर भए, त्यो बुद्धि चाहिँ छ छन चाहिँ, तर यहाँ ढाकियो है। त्यसले गर्दाखेरि अखण्ड सुख जाहेर के हो? अखण्ड सुख जाहेर भयो। कसले जाहेर गर्यो पहिला भन्दा श्री राजी महाराजले सद्गुरुको सुन्दरबाईको आत्मालाई दिनुभयो। सुन्दरबाईको आत्मा मूल बुद्ध, मूल बुद्धि सुन्दरबाईको आत्मा जाग्यो। अनि हो त्यो मूल बुद्धि सुर्ता रूपी, अर्को संसारको हिसाबले मूल बुद्धि अक्षरको बुद्धि जागृत बुद्धि हो। त्यो जागृत बुद्धिले रास अखण्ड गरेको छ। अखण्ड रास अखण्ड गर्ने बुद्धि सद्गुरु भएर आएपछि सद्गुरु देवचन्द्रजी महाराज ठ्याक्कै चित्त बुझ्दैन, त्यो रासको वर्णन गर्छन्, के गर्छन्, अखण्ड भन्छन्, संसारमा ढाल्छन्। त्यसले गर्दाखेरि हो त्यो बुद्धिले चाहिँ होइन यो चित्त बुद्ध भएन भन्दै भन्दै जाँदाखेरि चाहिँ राजी स्वयं आएर तु कौन आए त क्यों कर भनेर बुद्धिलाई नयाँ खोराक दिएर तिमी परमधामको आत्मा हौ भनेर सुन्दरबाईलाई बताउँदा पो सुन्दरबाईको सत्सङ्ग र ए मैले खोजेको त यहाँ परेछ, मैले खोजेको त यहाँ परेछ भनेर अक्षरको जागृत बुद्धि प्यासी भयो। प्यासीको प्यासी प्यासीको प्यासी हुँदा हुँदै प्राणनाथजी महाप्रभुको समय आएपछि उनीहरू छ्याङ तारतम मिलेर उज्यालो भयो। त्यसको नाम चाहिँ हो इतलेस मूलबुद्ध प्रकाशी। मूल बुद्धि अक्षरको जागेपछि प्रकाशित भएपछि अखण्ड सुख जाहेर के हो, परमधामको सुख जाहेर भयो। ठिक छ। चौपाईमा चाहिँ जाहेर भयो, हाम्रो बुद्धिमा जाहेर भयो कि भएन, टेन्सन चाहिँ त्यहाँ छ क्या। चौपाईमा जाहेर भयो धेरै वर्ष पहिला भयो, हाम्रो हृदयमा चाहिँ जाहेर भयो कि भएन, कुरो चाहिँ त्यहाँ हो। पन्नामा जाहेर भयो, पन्ना भनेको यो कागज पन्नामा जाहेर भयो, सद्गुरु हृदयमा पनि जाहेर भयो, लालदासमा हृदयमा पनि जाहेर भयो, केशव हृदयमा पनि जाहेर भयो। अखण्ड सुख जाहेर के हो, समष्टि चाहिँ जाहेर भयो। अब व्यष्टिमा मेरो हृदयमा जाहेर भयो कि भएन भने चाहिँ अब आफूले आफ्नो हृदयलाई हेर्नु पर्यो। अब जाहेर भयो भएन, मैले बुझेँ कि बुझेन भन्दाखेरि चाहिँ लालदासी महाराजलाई बुझेको मान्छु म भन्छ। राज्यको लालदासी महाराजले यदि बुझेको हो भने यो वितक आउँदैछ, उनीहरूले लेखेको वितक हो। वितकमा लालदासी महाराजको लक्षण कस्तो भयो, निशान कस्तो भयो, ओहो त्यस्तो हो भन्छ आफूलाई लोकेसन थाहा हुन्छ। म साँच्चै जाएकै आत्मा हो कि क्यों रहा तो खाँगडु भए, खाँगडु दाल हो कि के हो थाहा हुन्छ। अखण्ड सुख जाएर के हो, मूलभूत प्रकाशी दे त देखाई जैसे दुनियाँ। अब बहुत गाह्रो छ यो ब्रह्म आत्माहरू जागृत आत्माहरू पहिचान हेर्दाखेरि दे त देखाई जैसे दुनियाँ, झन् दुनियाँ जाँदी जस्तै देखिन्छ, पर अक्षरातीत के बासी, तर यिनीहरूको सुर्ता परातम चाहिँ परमधामको बासी। अनि त्यो सुर्ता खेलमा आएर चाहिँ हेर्दाखेरि चाहिँ अज्ञानी भएर गर्दाखेरि मायाको जस्तो देखिन्छ, ज्ञानी भएर जाएका आत्मा पनि मायाको जस्तो देखिन्छ। किन भन्दा ऊ पनि मागेरै काम चलाउनु खोज्छ, भिखारी जस्तो देख्छ।
तर भिखारी जस्तो देखे पनि ऊ आफू लागि हुँदैन। यो जागनी कार्य चाहिँ कसरी अगाडि बढाउँ भनेर चाहिँ हरदम चिन्तित रहन्छ। त्यसलाई दे त देखाइ देशी दुनियाँ, ऊ पनि दुनियाँको जस्तै हात पसारेर देखिन्छ, दुनियाँको जस्तै संसारकै जस्तो बात गरेर देखिन्छ, तर भित्रबाट चाहिँ अक्षरातीतकै बासी परमधाममा रमिरहेको हुन्छ। तुम देखत मोय इन्डमय में चौधे तब से दूर, अन्तर्गत ब्रह्माण्ड ते सदा साहेब के हजुर। देख्नुमा म ब्रह्माण्डमा छु तर म साहेबको हजुर छु भने यो कस्तो आत्माले चाहिँ यो कुरो भन्न सक्छ भन्दा इन्द्रावती आत्मा जस्तैले मात्रै भन्न सक्छ। कस्तोले भन्न सक्छ भन्नु? अब भन्न सक्नु भन्नुको मतलब त्यसको स्वाद लिन सक्छ। र देते देखाइ जैसे दुनियाँ, कपडा लाउनु ओर्नु, घर बनाउनु, बस्नु, मन्दिर बनाउनु, सुत्नु, खानु, सबै दुनियाँको जस्तै छ। तर तन सोहे रुह निस दिन जागे हो। यो तन सोहे भनेको शरीरले चाहिँ संसारकै काम गरिरहेको देख्छ, तर भित्र भाव जुन छ, सुर्ताको जुन परात्म छ, ऊ त्यहाँनिर तटस्थ रहेको हुन्छ। र भित्र चिन्तनमा चाहिँ परमधामको 4:30 तिथिमा परमधाममा आज कुन कुन स्पोर्टमा कुन लीलामा रमिरहेको छु भने ऊ रमिरहेको हुन्छ। दुनियाँको देख्ने चाहिँ यहीँको देखेको हुन्छ। 21 नम्बर चौपाईमा खेल किया पहिले ब्रज में खेल दूजा वृन्दावन, उम्मेद रही तो भी कसी ताते यह उत्पन्न। अब चौपाई नम्बर 21 को त हजुरले बुझिसक्नुभयो, दिल दिमागमा छ्याङ्गै छ है। परमधाम टक्क भनिसकेपछि आज बिहान खुलासाको मजाले यही प्रसङ्ग आएको थियो। परमधाम भनेपछि राजी श्यामाजी आफ्नो परात्म देख्ने अनि परमधाम 25 पक्षमा बिहानदेखि बेलुकासम्मको अष्टप्रहर लीलामा मस्त रहने त्यो परात्मको ध्यान चिन्तन चितवनी त्यही हो। अब त्यतै रमेर ब्रजमा बन्सी बजे जस्तो उतै उठौँ भन्दाखेरि आफ्नो हातमा छैन, म त हात गुम्के। राज्यमा जुरुकै उठाउँदैनन् पनि फेरि। परमधाममा ध्यान लागिहाल्यो भने अहिले बेला भएको छ जा भनिदिन्छन् र फेरि त्यही शरीरको भान हुन्छ, यसो ल भोक पनि लागेछ, कस्तो मजाको आनन्द, किन बिम्जिनु परेको म भनेर अलस तलस भएर रुन्छन्, चिच्याउँछन्, कराउँछन्, आत्मा बेहोस हुन्छन्, कोही हुँदैनन् पनि। धनीको इच्छा भन्छन्, जुरुकै उठ्छन्। यसरी खेल किया पहिले ब्रजमे, खेल दूजा वृन्दावन। ठिक छ यहाँसम्म? अब त्यसै कारण मैले अघि भनेको छु, सद्गुरुको जमाना पनि ब्रज जागनीको ब्रज हो, प्राणनाथजीको जमाना जागनीको रास हो, अनि परमधामको वर्णन सुरु हुन्छ जागनीको जागनी हो। त्यसले अब मेरो हृदयमा सद्गुरुप्रति आस्था, ज्ञान चाहिँ मतलब छैन भने भएन। प्राणनाथजीप्रति चाहिँ आनन्दसँग प्राणनाथ प्यारे की जय, तर उहाँको त्यो रासको आनन्द चाहिँ हृदयमा छैन। जागनीको परमधामको आनन्द चाहिँ कोही प्राणनाथ प्यारे की जय चाहिँ भनौँ, प्राणनाथजीले जुन परमधामको वर्णन गरेर आनन्द खोज्दा त्यो चाहिँ छैन भने त्यो पनि के भयो? रास, त्यो पनि हृदयको जागनी रास जाए छैन। गर्दै गर्दै लालदासजी महाराज, केशवदास महाराज, प्राणनाथजीका समयका ती ब्रह्म मुनिहरूको हृदय, उहाँहरूको चौपाई, उहाँहरूको भजन, उहाँहरूले दिएको ज्ञानको द्वारा हृदय पक्रिनु पर्यो। ए सद्गुरु प्राणनाथजीद्वारा जाएको आत्माहरूको विश्व सङ्घ सत्सङ्ग त यस्तो पाउँदो रहेछ, रङरूप त यस्तो पाउँदो रहेछ भनेर आफूले त्यो बाटो अप्नाइयो भने चाहिँ केही पल हामी, केही आशा हामी परमधामको हुन्छौँ, आशा अलिकति अगाडि बढाउँछौँ। यसले अखण्ड सुख जार कियो मूल बुद्ध प्रकाशी, देत देखाइ जस्तो दिन पर अक्षर बासी, खेल किया पहिले ब्रजमे खेल दूजा वृन्दावन, अब उम्मेद रही तोबी नेकसी, तोबी भनेको फेरि पनि, नेकसी भनेको अलिकति, उम्मेद भनेको चाहना रही र पनि चाहना रह्यो ब्रजरसमा। ताथे एह उत्पन्न, त्यसै कारण यो अहिले हामी बसेको ब्रह्माण्ड उत्पन्न भएको भनेर भन्नुभयो। 21 नम्बर चौपाई एकदमै सजिलोसँग अप्ठ्यारो चौपाई हो। यो ब्रजलीला पनि खेल्यौँ, रासलीला पनि खेल्यौँ, तर इच्छा चाहिँ के रह्यो? उमेद भनेको चाहना रही, तो भी नेकसी अलिकति चाहना रह्यो अरे हो। त्यो चाहना चाहिँ के भने नि, त्यो खासै राजी महाराजको हृदयमा हामीलाई खेल देखाउनुको मतलब के हो भन्दा विरहको दुःख। परमधाम संजोगै संजोग छ, त्यो वियोग हुँदै हुँदैन। वियोग नभएपछि वियोगको दुःख थाहा छैन। त्यसले गर्दाखेरि फरामोसे निन्द्रामा हालेर भए पनि यो वियोगको दुःख अनुभव गराउनुहुन्छ। र ब्रजमा श्रीकृष्णको ग्वालबाल लिएर जाँदाखेरि अलिकति ब्रह्मात्माहरूलाई वियोगको अनुभव भयो, रासको अन्तर्ध्यानमा छ्याङ्गै भयो। यता ब्रजमै हुँदाखेरि पनि 52 दिन, 11 वर्ष 52 दिनमा त्यो 52 दिन वियोग भयो। तर यो कारणले चाहिँ वियोग बनाएको हामीलाई भन्ने थाहा छैन, वियोग चाहिँ भएको हो। यो उज्यालो चाहिँ तारतम्यले अहिले जागरणिक ब्रह्माण्डबाट दियो। त्यसले गर्दा उमेद रही तोबी नेकसी भनेको त्यो असज दुःख देख्ने, धनले भन्नुभएको थियो नि असज दुःखको खेल बनाउँछ भन्नुभएको थियो। असज दुःख चाहिँ कस्तो हुन्छ हौ हे राजी महाराज भन्दा, असत भनेको असत, जड भनेको जड, दुःख भनेको अब दुःख, विरहको दुःख भन्दाखेरि चाहिँ विरह भनेको के हो राजी महाराज? विरह भनेको नि संयोग भएर वियोग भएकोलाई विरहको दुःख भन्छ। संयोग भनेको के हो? ए क्वेसनै क्वेसन, पर्ख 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 पर्ख, यो बेसी प्रश्न सोध, पछि एकचोटि आउँछ, उत्तर आउँछ। अब यिनीहरूलाई यो क्वेसन उत्तर दिइरहनुभन्दा फरामसी हालेर खेल पठाइदिनुपर्छ भनेर सुर्ता फर्काइदिनु भयो यतातिर। प्यारे सुन्दर साथजी है, सुन्दर साथजी